नमस्ते एभ्रिवान, सधैँ चाहिँ आज पनि हामी अब नयाँ ठाउँ त्यहाँ एकजना साथीलाई भेट गर्न जाँदैछौँ होइन। यो चाहिँ सबैजनाको लागि सरप्राइज हो है। हाम्रो नयाँ जति पनि युट्युब टिकटक फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सरप्राइज गिफ्ट हो। अब हाम्रो फर्स्ट भेटघाट हो साथीसँग होइन, अब भेट्न जाँदैछौँ हामी। यता साखुबाट बौद्ध हुँदै साथीको घरतर्फ जाँदैछौँ। अब त्यहाँ हामी मिटअप भएपछि साथीसँग के हुन्छ त्यहाँको भिडियो पनि हाल्नेछौँ है। यसो हो है साथीहरू, अब हामी भर्खरै सुरुवात, भर्खरै फर्स्ट जेरो लेभलबाट उठ्दैछौँ होइन। भर्खरै उठ्दा उठ्दै पनि अब कोही मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने होइन, कस्तो मेन्टालिटी क्या, जस्तो हाम्रो भाइहरूले हामीलाई सपोर्ट गरिरहेछ नि त, भाइहरू हामी सँगै मिलेर सबै चिज अगाडि बढ्ने भन्ने हाम्रो सोचाइ छ नि त होइन। त्यही हाम्रै फ्यामिलीभित्रको मान्छेले पनि कस्तो सोच्दो रहेछ भने, ओहो यो अगाडि बढेपछि त यसले कमाएपछि मेरो भाइहरू छोराहरूलाई नदिने हो कि, मेरो भाइ भतिजलाई नदिने हो कि, यसले मात्र युज गर्ने हो कि भन्ने मान्छेको सोचाइ हुँदो रहेछ क्या। भर्खरै उठ्दैछौँ नि त जेरो लेभलबाट कि अलिकति अपग्रेड हुनु पऱ्यो होइन, अपग्रेड हुनु पऱ्यो। अब हामी अहिले त पुरै डाउन स्टेजमा छौँ क्या। अब कि अलिकति हामी अलिकति हाई स्टेजमा उठेपछि त केही न केही भयो भने त सबैको लागि हो नि होइन र। हामी अलिकति पपुलर भयौँ, हामी अलिकति राम्रो ठाउँमा पुग्यौँ भने त म सँगसँगै हिँड्ने हाम्रो सबै भाइहरूको लागि नै हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यो चाहिँ मेरो सोचाइ हो है। अब अरूले के सोच्छ, अब एउटाको फ्यामिलीमा एकजनाले के सोच्छ, अर्कोको फ्यामिलीमा अर्कोले के सोच्छ, त्यो चाहिँ मलाई मतलब लाग्दैन। किनभने मलाई चाहिँ अगाडि मेरो यो पहिल्यैदेखि युट्युबमा चाहिँ मेरो पहिल्यैदेखि नै ल हिँडौँ भन्ने सोचाइ थियो होइन। अब समय त्यस्तै थियो, आफूसँग साधन थिएन गोजीमा, हुन त अब साधनै नहुने मान्छे पनि अगाडि बढेर हिँडिरहेछ होइन। जे होस् मलाई चाहिँ मोटो भ्लगिङ चाहिँ एकदमै मेरो पहिल्यैदेखि नै प्यासन हो क्या। अब पहिलेदेखि नै मलाई गर्न रहर लागिरहन्थ्यो होइन। अब त्यतिखेर मलाई अब समय परिस्थितिले साथ दिएन होइन। अब फ्यामिली कन्डिसन पनि त्यस्तै थियो, आफूसँग भन्ने टाइममा पैसा हुँदैन थियो, अनि घरको सबै खर्च आफैले नै उठाइरहनु पर्थ्यो होइन। त्यो हुँदा हुँदै नै मैले अब गर्न नसकेको हो। अहिले चाहिँ अब अलिअलि केही हल्का केही गर्न सक्छु कि भन्ने आशले चाहिँ म अगाडि बढाएको हो, त्यत्तिकै नै हिँडे होइन होइन। त्यही भएर चाहिँ जति पनि हाम्रो भाइहरू छन्, म उनीहरूलाई चाहिँ के सजेस्ट दिन्छु भने होइन, हुन्छ एक न एक दिन गर्न चाहिँ छोड्नु भएन, एक न एक दिन चाहिँ हामी 100% सक्सेस चाहिँ हुन्छ भनेर म उनीहरूलाई चाहिँ भनिरहेको हुन्छु क्या। त्यति भन्दा भन्दै नै अब उनीहरूले बुझेन, उनीहरूले साथ छोड्यो भने त त्यो उनीहरूको कमजोरी हो। मैले त मेरो सोचाइ नै हो, मेरो ड्रिम हो होइन। उनीहरूलाई नि घर बस्दाखेरि एउटा टाइम पास हुन्छ भन्ने हिसाबले मैले अब उनीहरूलाई बोकेर हिँडेको हो नि त होइन। अनि अब उनीहरूले पछि मैले गर्दा गर्दै नै छोडेर हिँड्यो, अब ए म त गर्दिनँ मलाई झ्याउला भने त त्यो उनीहरूको कुरा हो। जे होस् मलाई साथ दियो, मसँगै हिँड्यो, हरेक चिजमा सहयोग गर्यो भने चाहिँ भोलि अब अहिले नै नहोला, एक वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, केही न केही त फल त 100% मिल्छ नि त होइन। अनि त्यतिखेर अनि केही न केही गरौँला नि यार। उमेर भाइहरूको त अझै उमेर एकदमै सानै छ होइन, भर्खरै 16-17 वर्ष भइसक्यो, म 27-28 वर्ष भइसकेको मान्छेले पनि यही कुरामा आश राखेर हिँडेको छु भने उनीहरूलाई त त्यति साह्रो फरक पर्दैन नि त होइन। साथीहरू हामी चाहिँ म्याप हेर्दै अब जाँदैछौँ है। मेरोमा म्याप त्यो एउटा के भने डाउनलोडै भइरहेको रहेछ, कस्तो ल्याङ भयो क्या। अब साथीले घरमै बोलाइरहेछ भेट्नलाई, अब घर हामीलाई ठ्याक्कै एक्ज्याक्ट लोकेसन थाहा छैन। अब काहीँ अब एउटा हिन्ट भएको भए चाहिँ सजिलो हुन्थ्यो। केही छैन, हामी बिस्तारै जाँदैछौँ होइन। लास्ट धुलो, एकदमै धुलो उडिरहेछ।
घाम त्यस्तै लागिरहेछ। हाम्रो एरियाभन्दा जोरपाटी यो बौद्ध एरिया चाहिँ लास्टै नै गर्मी लाग्यो यार। जाडोको बेलामा लास्टै जाडो अनि गर्मीमा नि एकदमै गर्मी हुने एरिया रहेछ है।
यहाँबाट।
यो चाहिँ मिस्टेक बाटो छिरिएछ है। त्यहाँ गएर म्याप हेरेको, भाइलाई म्यापै हेर्न आउँदैन क्या यार। अब मसँग मोबाइल होल्डर केही पनि छैन होइन। हामी उल्टो बाटो छिरिएछ। अब यताबाट छिर्नेछौँ, अब हो कि होइन चाहिँ थाहा छैन है। लास्ट सानो बाटो रहेछ यार, बच्चाहरू त्यसरी नै आउने है। लास्टै अप्ठ्यारो लाग्यो मलाई। कता हो?
अगाडि।
ऊ आदर्शको बाइकै त्यहीँ छ। हामी लगभग लगभग हाम्रो एक्ज्याक्ट लोकेसनमा आइसकेका छौँ है। साथीको बाइक देखिसकेको छु मैले। अब हामी त्यहाँ जानेछौँ होइन। ए बाबु यार, बच्चाहरू यार लास्टै डर लाग्ने यार, को कताबाट आउँछ आउँछ ठेगानै नहुने। फोन गर्दा म बाहिर आएँ साथी।
हान्दैन। खतरा रहेछ त्यो।
के छ सन्चो छैन क्या? ओहो साथी यार,
Hello hello.
यो हो गोप्रो के
So ladies and gentlemen,
तिमीले कहाँ पाइन्छ?
so हामी यहाँ मेरोमा ओइ सलिनको चस्मा छ त्यहाँ, सलिनको चस्मा।
साथी।
हामी यहाँ घरमा बसिरहेको थियौँ।
सलिनले त मलाई, मैले अस्ति लाइभमा गएको थिएँ साथीको, अनि म हिस्ट्रीको साथी हो भनेर भनेको, अनि उसले मलाई सब्सक्राइब पनि गरिरहेको थियो।
ए ल हामी यहाँ छौँ अनि गफ गफ भइरहेछ यताउता गरेर।
यति भयो कि यार।
चस्मा बल है सलिन छेत्रीको हो क्या, दामी वाला। सो हामी चाहिँ यहाँ चिसो चिसो हुक्का सुक्का खाइरहेछौँ। आएछ केटाहरूलाई धेरै धेरै माया छ। यो
साथीलाई चाहिँ एकदम हर्डली नै एकदम हामीले अब भेट्न रहर भइभइकन नै आज भेट्न आयो क्या।
सही हो
जस ठिक छ होइन,
खेतमा जान लागेको
यतिमा
साथीसँग भेट्दा खेतमा जाँदै थिएँ होइन, अब खेतमा जाने प्लान पनि क्यान्सल गरेर घरमा भाउजूले पनि केही नभनिकन अनि हिँडेको क्या।
मान्छेलाई।
जस एकदम खुसी लागिरहेको छ यार आज।
खुसी, म नि खुसी छु। सबजनाले च्यानललाई सब्सक्राइब गरिदिनु, केटाहरूले गरिरहेछ, मिलेर गरिरहेको छ, झन् त्यो राम्रो हो। ग्रुप मिलेर गर्नु भनेको धेरै राम्रो हुन्छ। ल किप गोइङ, सबैजनाले मजाले मेहनत गर्नुपर्छ। उसले पनि गर्दैछ, साथीले पनि गर्दैछ।
साथीले चाहिँ हाम्रो त्यहाँ अब रिल्सहरू हेरिरहेछ है। साथीसँग हाम्रो मिटअप पनि भइसक्यो है।
लाइक पनि गरिसक्यो, फलो पनि गरिसक्यो, तपाईँहरू पनि गर्नु पर्यो।
साथीले फलो पनि मैले त गरिरहेको छु यार। म उसको लाइभ प्रायः अब एकदमै हेरिरहेको हुन्छु।
टिकटकमा टक्क
अब उसलाई एकदम भेट्ने मेरो चाहना थियो, आज हाम्रो साथीको कारणले हाम्रो
बवाल बवाल सजिलो हुन्छ। घमण्डले के गर्ने हो भने भोलि आफू कहाँ पुगिन्छ थाहा छैन,
लाइफ भने कहिले आजको भोलि के हुन्छ नै ठेगान हुँदैन क्या साथी।
होइन? अनि घमण्ड गरेर
कताबाट जाने हो?
यहाँबाट चोक निस्किन्छ।
ए ल हामी अब निक्लिँदैछौँ होइन। साथीहरू पनि उता राधे राधेसम्म जाने रे होइन। अब साथीहरूसँगै हामी यताबाटै जाने, जताबाट आएको त्यताबाटै जाने भन्ने सोच थियो होइन। अब त्यताबाटै हामी जताबाट आएको त्यताबाट फर्किने भनेर भनिरहेको थियौँ, तर हामी साथीहरूसँगै उता राधे राधे जानेछौँ होइन, अनि त्यताबाट हामी घरतिर लाग्नेछौँ है। गर्मी त बौद्ध एरिया पुरै गर्मी हो। जे होस् हिस्ट्रीको पनि अब केही कुराहरू मिल्दैछ अरे होइन, अब केसहरूको पनि प्रोसेस भइरहेछ भन्दैछ साथीले। यो हाम्रो पहिलो मिटअप हो, पहिलो मिटअपमा पनि साथीसँग राम्रो कुरा भयो। अब सेकेन्ड मिटअप चाहिँ हाम्रो उतै नै हुनेछ हाम्रो एरियामा। साथीले एकदम सपोर्ट देखाइरहेछ होइन। अब बिस्तारै बिस्तारै सबै चिज बिस्तारै, अब भर्खरै सुरुवात भइरहेछ, बिस्तारै बिस्तारै सबै चिज हुने नै छ होइन। अब हामीलाई सपोर्ट चाहिँ गर्नु पऱ्यो साथीहरूले, सबैजनाले, हाम्रो सब्सक्राइबर साथीहरू, हाम्रो जति पनि नयाँ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो, त्यही हो। गाइज हामी अब साथीहरूसँग छुटिसकेका छौँ। अब फेरि हाम्रो अर्कोचोटि भेटघाट हुने नै छ होइन।
भेट हुन्छ।
अहिलेको लागि अब यति नै। जे होस् हाम्रो हिस्ट्री साथी पनि एकदमै मलाई त चिल लाग्यो साथी होइन, जे होस् एकदम फ्रेन्डली क्या, अब सपोर्टिभ मान्छे होइन।
धेरै फ्रेन्डली हुन्छ।
अब यस्तै भयो भने अब हामीलाई पनि अलिकति अगाडि बढ्न मद्दत हुन्छ नि त होइन। अब हामीलाई थाहा भएको कुरा उसलाई हामीले सिकाइन्छ, उसलाई बेसिक यो फिल्डमा त हामीभन्दा ऊ धेरै अगाडि छ नि त होइन। त्यही भएर यतिको फ्रेन्डसिप चाहिँ चाहिन्छ नै होइन। अब हामी आजको लागि छुटिने नै छौँ, हामी अर्को दिन भेटिने बाचा गरेर होइन। अब आजको भिडियो यहीँ समाप्त गर्नेछ साथीहरू होइन। See you in next vlog. Bye bye.